चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त, होइन? उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे, होइन? मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त, होइन? हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त, होइन? अब मलाई पनि अब म जति बढ्दै गएँ, मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो, होइन? अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो कि एउटा बाबा म मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ, होइन? त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै, होइन? सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ, होइन, अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले, क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई।
तपाईँले त्यो फेज ड्याडीलाई, शोभित बस्नेतलाई त्यो फेज कहिले देख्नुभयो? उहाँ एकदम कमजोर भएर आँखाबाट आँसु नै झारेको या त म सक्दिनँ भनेर गिभअप गरेको त्यो फेजहरू तपाईँले एज अ सन देख्नुभयो कि भएन?
मैले आजसम्म देखेको छैन त्यो चाहिँ, होइन? अब मैले जसरी अब ड्याडको बारेमा कस्तो हुन्छ भने मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, त्यो एउटा समयमा यस्तो यस्तो चिजहरू कसरी गर्नुभयो होला, त्यो सबै बाहिरबाट सुन्थेँ, होइन? अनि त्यो देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला, किनभने म आफू पनि कतिचोटि टुटेको छु होला मेरो यति यति जाबो एउटा लाइफ साइकलमा, होइन? कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन क्या, कहिले गिभअप गर्नु नै भएन, होइन? यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा, होइन, उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ। त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन हुम त म मेरो बाबा जस्तै हुँ जस्तै लाग्छ।